यो भेक्टर जियोमेट्रीको थ्योरम नम्बर यो 4 हो। यो थ्योरम नम्बर 4 को स्टेटमेन्ट रहेको छ है। The line joining the middle points of the sides of a quadrilateral taken in order is parallelogram. यानी चतुर्भुजका भुजाहरूको मध्यबिन्दुहरू क्रमशः जोड्दै जाँदा बन्ने चतुर्भुज समानान्तर चतुर्भुज हो भन्ने भेक्टर विधिबाट प्रमाणित गर्नुहोस्। यानी कुनै पनि चतुर्भुजको मध्यबिन्दुहरू जोड्दा बन्ने चतुर्भुज समानान्तर चतुर्भुज हुन्छन् भने के गर्न्छन्? प्रमाणित गर्न्छन् है। यसको लागि यहाँनिर के गर्ने, एउटा चतुर्भुज बनाउने क्वाड्रिलेटरल है। PQRS एउटा के हो, यो चतुर्भुज हो। अब यो चतुर्भुज भइसकेपछि भुजाहरूको मध्यबिन्दु यहाँ हेर्नु त, यो मिडिल पोइन्ट्स भनेको छन् त यो PS को मिडिल पोइन्ट्स लिने है, त्यसपछि यो PQ को मिडिल पोइन्ट्स लिने, त्यसपछि यो QR को मिडिल पोइन्ट्स लिनुहोस्, त्यसपछि SR को के गर्ने मिडिल पोइन्ट्स लिने र यो सबैलाई क्रमशः जोड दिने है। L M N O, यानी यो PS को मध्यबिन्दु L हो भने यो PQ को मध्यबिन्दु M हो, त्यसपछि QR को मध्यबिन्दु N हो भने SR को मध्यबिन्दु यो के रहेको छन्, O रहेको छ भने यो सबैलाई जोड्यो भने यो बनेको यो चतुर्भुज हुन्छ नि, यो समानान्तर चतुर्भुज हुन्छन् भने भेक्टर विधिबाट प्रमाणित गर्नुहोस् है। गिभन द्याटमा लेख्ने PQRS एउटा चतुर्भुज हो, L M N र O क्रमशः भुजा PS, PQ, QR र RS का मध्यबिन्दुहरू हुन्। मध्यबिन्दुहरू हुन्। प्रमाणित गर्नुपर्ने है। प्रमाणित के गर्नु छन्? L M N O एउटा के हो, समानान्तर चतुर्भुज हुन् है। L M N O एउटा सचको मतलब यो समानान्तर चतुर्भुज हुन्, यानी प्यारलेलोग्राम है। त्यसपछि एउटा कन्स्ट्रक्सन गरिदिने है, अनि यहाँनिर एउटा रचना गर्नुहोस्। रचना कसलाई गर्ने? यो Q को अपोजिट भर्टेक्सलाई जोड्नुहोस् अथवा यो P को अपोजिट भर्टेक्सलाई। मैले यहाँनिर यसलाई जोडेँ है, P र यो R लाई, यसलाई ब्रोकन लाइन गर्नु होला है। P र R लाई जोडे, यानी जोइन P and R। अब यसको प्रुफ हेर्नुहोस्, यहाँनिर एउटा यो ट्रायङ्गल यो PQR छन्, अर्को ट्रायङ्गल हाम्रो यहाँनिर के बनेको छन्, PSR। त पहिला यो के गर्नुहोस्, जुनसुकै कुनै अगाडि एउटा ट्रायङ्गल लिनुहोस्, कि त PQR लिनुहोस् कि त PSR लिनुहोस् है। यहाँनिर मैले ट्रायङ्गल यो PQR बाट PQ को मध्यबिन्दु कुन हो, M हो। QR को यो मध्यबिन्दु कुन हो, N। यानी कुनै पनि त्रिभुजको दुईवटा भुजाको मध्यबिन्दु जोड्ने रेखाखण्ड यो तेस्रो भुजाको आधा र समानान्तर हुन्छन् है। अनि यो भेक्टर MN बराबर 1/2 कसको आधी, PR को। यो के को प्यारलल हुन्छ, यानी यो PR सँग प्यारलल हुन्छ। कुन कन्डिसनमा? जुन कन्डिसनमा कुनै पनि त्रिभुजको दुईवटा भुजाको यो मध्यबिन्दु जोड्ने रेखा खण्ड तेस्रो रेखाको के हुन्छन्, आधा र समानान्तर हुन्छन् है। त्रिभुजको दुईवटा भुजाको मध्यबिन्दु जोड्ने रेखाखण्ड तेस्रो भुजा यानि यो PR को है, जोड्ने रेखाखण्ड तेस्रो जोड्ने रेखाखण्ड तेस्रो रेखाको आधा र समानान्तर हुन्छ है। ल फेरि त्यसपछि नेक्स्ट यो ट्रायंगल लिनुस्, PSR लिने है, ट्रायंगल यो PSR, triangle यो PSR बाट है। यहाँ त यो PS को मध्यबिन्दु L हो र SR को पनि मध्यबिन्दु के छन्? O। र यो दुवैलाई जोड्ने रेखाखण्ड यो तेस्रो भुजाको आधार के हुन्छन्? समान, अथवा यो तेस्रो रेखाको आधार के हुन्छन्? समानान्तर हुन्छ। त्यहाँनिर लेख्ने LO 1/2 कसको? यो PR को, र यो LO केसँग प्यारलल हुन्छन्? PR सँग प्यारलल। सेम कारण दिने है, कुनै पनि त्रिभुजको यो दुईवटा भुजाको मध्यबिन्दु जोड्ने रेखाखण्ड तेस्रो भुजाको आधार समानान्तर हुन्छ। यसलाई समीकरण के गर्नुस्? 1 मानिदिनुस्। यसलाई समीकरण कति मानिदिने? 2 मानिदिने है। यहाँ यो भेक्टर MN बराबर 1/2 भेक्टर यो PR, MN parallel यो भेक्टर यो PR छन्। यहाँनिर LO vector equal to 1/2 vector यो PR, LO parallel यो केसँग छन्? PR सँग। यो पनि 1/2 PR को बराबर छन्, यो पनि 1/2 PR को बराबर छन्। MN हाम्रो यो PR सँग प्यारलल छन् र LO पनि यो केसँग प्यारलल छन्? PR सँग प्यारलल छ भने MN पनि केसँग बराबर हुन्छन्? यानि यो भेक्टर MN हाम्रो यो केसँग बराबर हुन्छन्? LO सँग। र यो MN हाम्रो यो केसँग प्यारलल हुन्छन्? LO सँग के हुन्छन्? प्यारलल हुन्छन् है। यहाँनिर हेर्नुहोस् है, यो M N त्यसपछि L त्यसपछि यो दुवै एक आपसमा बराबर यो के भयो? समानान्तर हो। त्यसको छेउछेउको बिन्दु यो जोडिदिनुहोस्। छेउछेउको यो बिन्दु जोड्ने रेखाखण्ड पनि के हुन्छन्? बराबर र समानान्तर हुन्छन्। यहाँनिर लेख्ने कसरी? भेक्टर ML बराबर यो के हुन्छ? भेक्टर NO, त्यसपछि ML parallel यो कति? भेक्टर NO। यानि दुईवटा बराबर र यो समानान्तर रेखाखण्डका यो छेउछेउको बिन्दु जोड्ने रेखाखण्ड पनि बराबर र समानान्तर हुन्छ। जब एउटा चतुर्भुजमा सम्मुख भुजाहरू बराबर र यो के हुन्छन्? समानान्तर हुन्छन्। एउटा चतुर्भुजको भुजाहरू, एउटा चतुर्भुजको सम्मुख भुजाहरू बराबर र यो के भयो? समानान्तर भयो भने बनेको चतुर्भुज यो कुन चतुर्भुज? समानान्तर चतुर्भुज। त्यहाँनिर लेखिदिने हेन्स अत LMNO एउटा के हो? सच हुन्। हेन्स प्रुभड। थ्योरम नम्बर यो 5 है। The diagonals of a parallelogram bisect to each other. समानान्तर चतुर्भुजका विकर्णहरू आपसमा समद्विभाजन हुन्छन् भन्ने भेक्टर विधिबाट प्रमाणित गर्नुहोस् है। यहाँनिर पहिला के गर्ने, स्टेटमेन्टको अनुसार हामी पहिला के गर्छौँ, एउटा प्यारलेलोग्राम बनाउँछौँ है, समानान्तर चतुर्भुज। समानान्तर चतुर्भुज यसको नाम दिने ABCD। अब के भन्छन्, parallelogram bisect to each other, कसको, यसको डायगोनल्स, यानि समानान्तर चतुर्भुजका विकर्णहरू आपसमा समद्विभाजन, त्यसको डायगोनल ए को अपोजिट भर्टेक्स यो सीलाई के गर्नुहोस्, एड गर्नुहोस् यो डायगोनल, त्यसपछि यो डी को अपोजिट यो बी छ है, यो यसको मिड पोइन्ट हुन्छ। यहाँनिर यसलाई केले डिनोट गरिदिनुहोस्, हो गिभन द्याटमा लेख्ने है। ABCD एउटा सच हो, विकर्ण AC र BD बिन्दु ओमा काटेको छ, प्रमाणित गर्नुपर्ने है, टु प्रुभ that.
सचका विकर्णहरू के हुन्छन्? आपसमा समद्विभाजन हुन्छन् है। यहाँ लेख्ने सचका विकर्णहरू समद्विभाजन हुन्छन् है। प्रुफमा हुने है। हेर्नु त यो एसी को मध्यबिन्दु के हो? ओ हो। र यो बीडी को मध्यबिन्दु के हो? ओ। एसी त यो विकर्ण हो, बीडी पनि के हो? विकर्ण हो। लेख्ने यहाँनिर विकर्ण एसी को यानि विकर्ण एसी को मध्यबिन्दुको स्थिति भेक्टर यहाँनिर के हुन्छन्? ओए प्लस यानि यो vector OA plus vector OC by यो कति हुन्छन्? 2 हुन्छ। ओए को स्थिति भेक्टर यहाँनिर कति हुन्छन्? ए प्लस ओसी को स्थिति भेक्टर यो कति? सी, बाई यो कति हुन्छ? 2 हुन्छ। फेरि यो विकर्ण बीडी को निकाल्नुहोस्। विकर्ण बीडी को मध्यबिन्दुको स्थिति भेक्टर है। त बीडी यहाँनिर हेर्नु त यसको यो मध्यबिन्दु त ओ हो, त यहाँ यसमा बी र यो के छन्? डी छन्। हामी यहाँनिर कति लेख्छौँ? Vector OB plus vector OD by यो कति? 2, बाई मिड पोइन्ट थ्योरम, मध्यबिन्दुको साध्य अनुसार है। यो बी को मतलब हामी यहाँनिर के बुझ्छौँ? यसको स्थिति भेक्टर बी, र डी को मतलब यहाँनिर के बुझ्ने? स्मल डी, बाई यो कति? 2। अब 9 सचको सम्मुख भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। यानि यो डिसी बराबर हामी के लेख्छौँ? एबी लेख्छौँ। यानि यो भेक्टर डिसी बराबर यहाँनिर के लेख्ने? भेक्टर एबी लेख्ने। त डी हाम्रो यो सुरुको बिन्दु हो र सी हाम्रो यो कुन बिन्दु हो? अन्तिम, यानि यो इनिसियल पोइन्ट र यो हाम्रो यो टर्मिनल पोइन्ट। यसमा ए इनिसियल पोइन्ट हो र बी हाम्रो यो कुन पोइन्ट हो? टर्मिनल पोइन्ट हो। यो त्रिभुजमा सिओडीमा है, सिओडीमा त डीबाट ओमा जाने, ओबाट कहाँ जाने? सीमा, यानि भेक्टर जोरको त्रिभुजको नियम अनुसार यहाँनिर लेख्ने भेक्टर यो डिओ प्लस भेक्टर यो ओसी इक्वल एबी, एओबी त्रिभुजमा लिनुहोस् त ए हाम्रो इनिसियल पोइन्ट हो र बी हाम्रो यो कुन पोइन्ट हो? टर्मिनल, यानि सुरुको बिन्दु र यो अन्तिम बिन्दु, त्यसको एन्टी क्लकवाइज डाइरेक्सन, एबाट ओमा, ओबाट कहाँ जाने? बीमा है। यानि यो भेक्टर एओ प्लस यो भेक्टर यो कति? ओबी, यो भेक्टर ओसी, यसलाई के गर्ने? स्थान परिवर्तन गर्ने, प्लस छ भने यो के हुन्छन्? Minus, by the definition of negative भेक्टरको अनुसार है। यहाँनिर लेख्नुहोस् ओबी, यसको पनि स्थान परिवर्तन गर्नुहोस्, एओ छ भने ओएमा कन्भर्ट गर्ने by the definition of negative vector. यसको यो ओसीको स्थिति भेक्टर हामी यहाँनिर के बुझ्छौँ? स्मल सी, त्यसपछि ओडीको स्मल यो डी, ओबीको स्मल बी, त्यसपछि ओएको यो स्मल ए। अब एलाई के गर्ने? सीसँग मिलाउने यहाँनिर, किनभने A vector A plus vector C by यो कति छ? 2 है। एलाई के गर्नुहोस्? यो साइड चेन्ज गर्नु, त यो साइड चेन्ज गर्यो भने माइनस छ भने यो के हुन्छन्? प्लस, यसको अगाडि केही साइन छैन भने यो के हुन्छन्? Plus C. यो भेक्टर यो बी, यसलाई के गर्नु? साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो के हुन्छन्? प्लस। हेर्नु त यो दुइटैको तल यहाँनिर कति हो? 2 हो। दुइटैको तल यहाँनिर यो कति हो? 2। त्यसमा दुवैतिर कतिले भाग गर्ने? 2ले भाग गर्ने। यसमा दुवैतिर कतिले भाग गर्ने? 2ले भाग गर्ने है। यहाँनिर लेख्ने vector A plus vector C by यो कति? 2 इक्वल टु भेक्टर यो B plus vector B by यो कति? 2। यानि दुवैमा कतिले भाग गरे? 2। हेर्नु त यो दुइटै मान एक आपसमा के छन्? बराबर छन्। त लेखिदिने विकर्ण एसी र विकर्ण बीडी को स्थिति भेक्टर बराबर भएकाले सचका विकर्णहरू एक आपसमा समद्विभाजन हुन्छन्। ह्यान्स प्रुभड। यसरी यसलाई क्यालकुलेसन गर्नुपर्ने है।